जय मसीह। आज 22 जुन 2024 तदनुसार 8 असार 2081 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वर रमाउनुहुन्छ। आज हामी परमेश्वरको वचन सपन्याह 3:14-17 पाठ गर्नेछौँ, जहाँ लेखकले सपन्याह 3:17 जोड दिनुभएको छ। हे सियोनकी छोरी गा, हे इजरायल चर्को स्वरले करा, हे जेरुसलेमकी छोरी खुसी हो र सम्पूर्ण हृदयले रमाहट गर। तेरो दण्ड परमप्रभुले हटाइदिनु भएको छ, उहाँले तेरा शत्रुहरूलाई फिर्ता पठाइदिनु भएको छ। परमप्रभु इजरायलका राजा तँसित हुनुहुन्छ। अब उपरान्त तैँले कुनै खराबीको डर मान्नु पर्दैन। त्यस दिन जेरुसलेमलाई तिनीहरूले यसो भन्नेछन्, त नडरा हे सियोन, तेरा हात ढिला हुन नपाउन्। परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ। उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक दिन जब म निराश र एक्लो महसुस गरिरहेको थिएँ, तब मैले मेरो कारमा भएको रेडियोमा एउटा गीत बजेको सुने, जसमा येशूले हामीमाथि रमाइलो कुरा गर्नुभएको बारेमा थियो। म अचम्ममा परेँ कि येशू हामीमाथि कसरी आनन्दित हुन सक्नुहुन्छ। के हामी धेरै गडबड गर्दैनौँ? के परमेश्वर हामीसँग सधैँ निराश हुनुहुन्न र? म चाहन्थेँ कि गीत चाहिँ साँचो हो, तर ममा शङ्का चाहिँ थियो। जब म घर पुगेँ तब मैले मेरो बाइबललाई एक रूपतामा हेरेर रमाइलो किसिमका शब्दले सपन्याह 3:17 फेला पारेँ। जब मैले यो पद पढेँ तब मैले कल्पना गरेँ कि परमेश्वरले मेरो डरलाई प्रेमले आनन्दित बनाउनु भएको छ र ममा सिधै मलाई गीत गाउने बनाउनु भएको छ। त्यो तस्बिरसँगै मेरो दिमागमा भएको मेरो डर पृष्ठभूमिमा फिक्का भयो र मैले आफू कम एक्लो भएको महसुस गरेँ। यो पदले मलाई आशा, शान्ति र आराम दियो। सपन्याह 3:17 मलाई प्रोत्साहन दियो र म सानो, एक्लो र निराश महसुस गर्दा पनि परमेश्वर म प्रति प्रसन्न हुनुहुन्छ र आनन्दित हुनुहुन्छ भनी उहाँले मलाई याद गराउनुभयो। अहिले म जब रेडियोमा गीतहरू गाउँछु तब म सम्झन्छु कि परमेश्वरले मैले गाएको गीतबाट आनन्दित बनाउनुहुन्छ। जब हामी कठिन समय र परमेश्वर हामीबाट टाढा हुनुभएको कुराको महसुस गर्छौँ र अनुभव गर्छौँ, तब हामीले मनपर्ने गीत गाउन सक्छौँ र याद गर्न सक्छौँ कि परमेश्वरले हामीलाई गाउने कुराबाट पनि आनन्दित बनाउनुहुन्छ। आमेन। आजको विचार, परमेश्वर हरेक दिन ममा आनन्दित हुनुहुन्छ। प्रार्थना। धन्यवाद प्रभु, धर्मशास्त्रका खण्डहरूमा तपाईँले याद गराउनु भएको पदहरूको लागि, जुन तपाईँ हामीमा रमाउनुहुन्छ र हामी माथि आनन्दित हुनुहुन्छ। हाम्रा भावनाहरूले हामीलाई अन्य कुराको बारेमा बताउँदा पनि हामीलाई यो प्रतिज्ञामा भरोसा गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक मिसेल एल म्याकी, मिसिगन, अमेरिका। आजको प्रार्थनाको विषय आफूमा निराश भएका व्यक्तिहरूको निम्ति।